आमा छोरा, के छ त हौ हालखबर? यस, के भयो बाबा?
के हुनु, हामी सुत्न लागेको अवस्था।
नसुत्न, उठ यहाँ।
गुड नाइट भन्दैछु नि।
क्वेसन सोध्नु पर्यो।
अमो अमो माया गरिदिनु मलाई।
के गरे गोलुया?
अमो।
औ गोलु, के गरे है?
बच्चा। हामी यस्तै त हो नि, बिन्दास छौँ भनौँ न।
तिमी अब बुढो भइसक्यो त हौ, कस्तो ठुठु ठुठु गरे त है।
बाबा डुलाउनु पर्ने क्या, उसलाई डुलाउनु लगायो नि त मैले यस्तो।
पानी परिरह, कहाँ जाने हो डुल्न चाहिँ फेरि? बाहिर Raining, understand?
उता जाने रे। Today raining.
झरना होइङ झरना।
बाबा आज नजाने हस्, आज मामले ढाड दुखाएको छ अरे कि त्यही भएर हस्।
अनि दिव्या हिजो न्युज सुनिहालेस् त होइन, छोरी रहेछ अरे, के गर्ने होला है गाइज? Are you
के भयो कुराकानी साँच्ची?
ह्याप्पी? लक्ष्मी आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
के हुनु, झाडा पखाला लागिरहेछ।
कतिको एक्साइटेड लागिरह?
I am very super excited because Lakshmi हाम्रो घरमा आउनेवाला छ। अब जहिले पनि कृष्ण मात्रै आयो हुन्थ्यो, अब योपालि चाहिँ हाम्रो घरमा लक्ष्मी आउँदैछ गाइज। म यति धेरै खुसी छु कि व्यक्त गर्न सकिनँ होइन। छोरीहरूलाई चाहिँ म यस्तो छनछन भएका यस्तो छनछनमा पाउजूलाई चाहिँ कस्तो मनपर्छ।
नानु अब के प्वाल रहेछ यहाँ त। मलाई त्यो रहर त लागिरह, अब आए बाहिर आएपछि किनौँला।
अनि त्यसपछिबाट यस्तो स्कर्टहरू लगाएको, हाम्रो छोटो लुगाहरू सब छोरीलाई पनि राख्ने कहाँ।
बाबा छोटो लुगा नछोड्नु भइस्।
अब हाम्रो दिन गइहाल्यो त, भुँडी पाटङ्ग देखिन्छ, छाती पाटङ्ग देखिन्छ, अब त के लाउँछ भने पनि लाउन नपाउनु।
प्रायः सबै धेरै जस्तो चाहिँ हामीले आफ्नो भान्जीलाई दिइसकेको छौँ है। हामीलाई सानो भएको स्कर्ट, हाफ प्यान्टहरू, पहिला पहिला जति पनि प्रयोगमा आउने कपडाहरू थियो होइन, नयाँ नयाँ नै हुन्थ्यो, हाम्रो कपडाहरू खासै युज गर्दैन थियो नि त। त्यो चाहिँ सबै हामीले भान्जीलाई दिइसकेको छौँ। अब मेरो छोरीले लाउनु बेलामा त्यो त 20 वर्ष हुनुपर्छ त्यत्रो लाउनु,
अब छोरी लाउनु बेला त म के दिइहाल्छु नि त यार, के टेन्सन लिनु।
त्यत्रो ठुलो हुन्छ।
म त अस्ति जान्दैन कस्तो छोरीको लुगा किन मन लाग्यो, फेरि अब छोराछोरी फिक्स नै छैन। अब के हुने, पहिला धरतीमा पाइला टेकोस् छोरीले, अनि त्यसपछिबाट हुन्छ चमत्कार होइन छोरो। अनि त्यसपछि दाजुभाइलाई लुगा सेट सेट मिलाएर लगाइदिने हस् हस्।
टुक्रो टुक्रो हिँड्ने भएपछि मात्रै लिन्छ होइन, किनकि अब सानोमा त दाजुभाइकै लुगा छ नि, गुटुङ टुङटुङ यिनीहरूकै लुगा लाउँछ बस्छ।
दाइहरूको लुगा लाउँछ हौ, नयाँ नयाँ लुगाहरू छ यार। भाइको दादाको नयाँ नयाँ जम्पसुटहरू पनि छ, हाफ जम्पसुट पनि छ, के लाउने, बस स्कर्ट छैन त्यति हो। जम्पसुट छ, टी सर्ट प्यान्ट छ, अब अझ के छोरा र छोरी एउटै लुगा लगाइहाल्छ।
कट्टु छ बच्चामा त के एउटा छ।
त्यो माथि फेरि हाम्रो यिनीहरूलाई फेरि हामीले यस्तो कलर रे यो कलर बोइले लाउने भन्ने टाइम छुट्याएन कि।
कोही कोही चाहिँ पिङ्क त छोरीले लाउने छोराले लाउने भन्छ, हामीले चाहिँ सबै कलर लगाइदिन्छौँ।
कतिजनाले अस्ति नै हाम्रो सामान राख्दा नि पिङ्क नलिने रेड नलिने भन्थ्यो छोरालाई भनेर होइन। हामी चाहिँ उनीहरूलाई pink, red, orange, yellow, blue सबै स्कर्ट लगाइदिएछौँ होइन। छोराछोरी भनेर चाहिँ हामी छुट्याउँदैनौँ अहिलेदेखि नै, किनभने सबै कलर हामी छोराछोरी दुवैको लागि बनेको हो।
कलर डजन्ट म्याटर।
त्यो भएको भएर चाहिँ हाम्रो बेबीहरूलाई चाहिँ सबै कलर लगाइदिएको छौँ। त्यो भएको भएर बेबी गर्ल बोय जे आए पनि त्यसलाई म्याटर गर्दैन, त्यो लुगा सबै युजफुल हुन्छ होइन छोरो। के हो साथीहरू, अब के गर्नु, यति खुसी छु कि छाती फोडेर देखाउन मिल्यो भने देखाउँथेँ है, मिल्दैन के गर्नु होइन सानी। फेरि आधी माया फेरि बहिनीलाई दिनु पर्यो, यो मुटु पनि कति टुक्रा टुक्रा पार्नु।
कति छिया छिया पार्नु बाबा।
किस किसको प्यार दुमै भने जस्तो हुन्छ। अन्त दाजुभाइलाई होइन, उसलाई मैले यसो किस गरिरहेको छु नि, दाइ चाहिँ आएर उहाँ पनि हेरिरहेको चाहिँ उसलाई पनि किस गरिदियोस् बोलाइदियोस् भन्ने हुन्छ नि, आश गरेर बस्छ क्या। अनि उसलाई नि अब बाबा हगी गर्ने भन्छ होइन, सानी कहाँ
उहाँ हुन्छ उहाँ तुफानी गरेर बसिरह।
भित्ता गरेर बसिरहेको। अनि आऊ छोरो हगी गर्ने भनेपछि नि दौडेर आउँछ, हग गर्छ, किस गर्छ, के गर्नु। फेरि उहाँ फेरि ठुलो ठुलो हेरिसिन्छ, के गर्नु।
आउनु है आज त तिमीले के भाइलाई इग्नोर दिइरहेको छोरा, किन हो?
सानी ओ भाइ
कायु, why are you ignoring your little brother? आज त पुरै इग्नोर दिइरहेको त भाइलाई।
भाउ बढ्यो मेरो क्या।
हाँ हेर न बाउको जुत्ता घुसारेर के रहेको छैन। छोरा, औ छोरो, आज चाहिँ हाम्रो सुजन बोरोले खाजा बनाउँदैछ होइन, के खाजा बनाउँदैछ भनेर चाहिँ हामी देखाउँछौँ हजुरहरूलाई, यहाँहरू सबैजनालाई।
गाइज हामी अब किचनतर्फ लाग्दैछौँ। कति आफ्नो हातको मात्रै मिठो मिठो खानेकुरा खानु।
भने
ढोका खोल, ढोका खोल, ढोका खोल, ढोका खोल भन्दैन,
बोलाइदिए त, ढाउडो गर न, यस्तो गर। अब के पुरै थर्काइदियो बोला त।
थर्काइ थर्काइ बोलाउँछ। के पाकिरहेको भन, के पाक्यो हौ भन्नु।
सानो यता हेरिदियो।
त्यहाँ पनि दादाले के के पकाइरहेको छ।
ए दादा,
के मासु नै बास्ना आइरहेको त हौ, चाउचाउ पनि। What are you doing, bro? तिमीले त डिउरीमा भुटिरहेको त चाउचाउ। के गरेको यो चाउचाउ बनाउनु लागि?
मैले छुट्टै तरिकाले बनाउनु
के बा, what is this बा? तिमीले के के खुवाउनु लाग्यो हामीलाई यस्तो? यच।
हेलो साथीहरू, मम्माको पोकोहरू त्यहाँनिर खालि मेमे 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 मेमे। हजुर, मेमे मेमे गर्छ खालि। के गर्नु मैले? के गर्नु? ए के गर्नु मैले? के गर्नु सानो भन त।
गाइस, हाम्रो घरमा चाहिँ को आउनु भएको छ हेर्नु होला।
एकदम स्पेसल गेस्ट।
गेस्ट।
वर्षमा एकचोटि आउने एकदम इम्पोर्टेन्ट गेस्ट हो।
भिआइपी गेस्ट आज फुर्सदै हुँदैन बाबा। तर एउटा
गर न यार, कालो देख्छ म, अलिक खोल्देऊ न।
गोरो देख्नु पऱ्यो चाहिँ मामा। तर आज अब आइहालेँ, तर त जहिले खुसीको कुरा सुनेको बेला आउँछ भाइ, के हो यस्तो?
म भाग्यमानी यस्तै हो, भाग्यमानीको भित्र ठुलो कि के ठुलो कपाल ठुलो।
मासु ल्याएकै बेला आएछ जस्तो।
ओ, मासु पकायो हो।
अँ।
चामल एक पाक अलिक बेसी हाल्ने।
मासु आज हाम्रो घरमा आज
खुसीको खबर हो कि अचार हो कि के हो?
ओनो खाएर आइदियो यार। भाइ, खुसीको खबर सुन्न चाहन्छस् कि चाहँदैनस्?
के हो खुसीको खबर?
यो दिपाई फेरि कार कुरा आवाज यही नै बेला निकाली फेरि एकदम शान्त वातावरण होस्।
बाहिरको माहौल चाहिँ एकदम ठन्डा ठन्डा कुल कुल छ।
गाइज, आजको मौसम चाहिँ फेरि यस्तो खतरा कुल छ नि।
मेरो लुगा, मलाई त लुगाको याद आउँछ यार, कति दिनपछि आज सुकेको।
त्यो माथि भाइको कोठामा लुगा चोरी हुन्छ अरे सुकायो भने।
त्यो चोरहरूलाई त
सिसी क्यामेरा जडान गरिदियो भाइ।
कति लुगाहरू चोरी हुन्थ्यो, लुगाहरू सुकाएको ठाउँ भन्थ्यो।
भाइ, एउटा सिसी क्यामेरा जडान गरिदियो त्यहाँ।
आफ्नो ब्रान्डेड ब्रान्डेड लुगाहरू उडाइदिन्छ यार, खोजी खोजी अब छानी छानी के सुकाएको हुन्छ अनि एउटा एउटा उडाउँछ फेरि, सबै उडाउँदैन।
हाम्रो गोलु चाहिँ यहाँनिर आज होइन ओइल मसाज ससाज गरेर यहाँनिर चिटिक्क भएर यस्तो ह्यान्डसम भएर नयाँ नयाँ लुगा लाएर बसेको छ होइन। बिचरा सुत्न पाएन, बाहिर झोलुङ्गोमा चाहिँ उसको दादा सुतिरहनु भएको छ होइन। बिचराहरू पालै पालो सुत्दा सुत्दा बिचरा पालै पाउँदैन। बिचरा गोलु कुर्या कुरै छ पालोको लागि। हो गोलु, हो दाजु कहिले उठ्ने हो? दाजु फेरि झोलुङ्गोमा सुत्न पायो भने त 2-3 घन्टा आनन्दले सुत्छ हौ।
सुतेको 9:30 बजीबाट सुतेको।
भाइको पालो कहिले आउने? उसलाई पनि झोलुङ्गोमै निन्द्रा लाग्ने, दाजुलाई पनि झोलुङ्गो नै चाहिने। अब अर्को आयो भने कहाँ राख्नु हो? है, एउटा एक्स्ट्रा झोलुङ्गो चाहियो गाइजहरू।
किनिदिनु पर्यो अब।
दाजुभाइ पालै पिलो बिचराको पालै आएन हौ। राख्ने ठाउँ छैन, किन त हुन्थ्यो गाइज होइन, राख्ने ठाउँ छैन घरमा होइन। घरमा यति धेरै गोज्याङ गोज्याङ सामान धेरै छ कि गाइज। कहाँ जानु लानु भएको हजुर?
डेटिङ छ हौ।
डेटिङ कुन चाहिँ बेरी अन्धी के साउन लगाइरह हजुरलाई चाहिँ, हामीलाई चाहिँ खोइ त साउन।
कसले ल्याइदिएको यो?
कसले ल्याइदिन्छ? मान्छेहरू यसरी साउनमा यसरी चुरा ढल्काएर हिँडिरहन्। यी यसरी यस्तो सरप्राइज गिफ्टहरू दिनु, आफू चाहिँ डलक डलक भएर हिँडे है।
कहाँ डर लाग्नु?
माया भन्ने चिज पनि यसो हुनुपर्छ नि हौ जिन्दगीको गोरेटोमा।
माया भन्ने चिज सकियो अब।
सक्यो।
जति हुनु भइसक्यो।
यहाँ कोही कपाल कपाल बाँड्दै बसेका छन्, के गर्नु है, बेरोजगार भएर।
मायालाई यहीँ यहीँ अन्त्य गरौँ।
डल्लु, तिमी कहिले अब कमाउने हुने छोरा, अनि छोराहरूलाई यसो किनिदियो त छोरो भन्नुहुन्थ्यो, कहिले कमाउने हुनु? के गर्छौ बा?
कमाउने बुढा हामी भइसक्यो।
के गर्छौ बा? के गर्छौ बा? यसरी मुखभित्र हात हाल्ने होइन कि, खालि मुखभित्र हात चलेछ फोरी भई। कति फोरी भएको हो, कति तल आएको त तिमी चाहिँ फेरि। ए से मिचिङ मिचिङ स्माइल दिन्छ है गोलु। ए गोलु, के यसलाई मच्छरले टोकेछ केटी?
यस्तो सुत्छ त पुरै हात फिजाएर अनि।
यही हो, अनि हात चाहिँ कसले फिजाउनु भनेको छ नि? हात चाहिँ खाली, दाजुभाइ नै सुताइ एउटै छ है। गोलु, गोलु।
पुरै हात पूर्व पछि पारेर सुत्छ।
ए लो है लो, साउनको गिफ्ट चाहियो हामीलाई। ओ हस्बेन्डजी, ओ हस्बेन्ड, श्रावण आया है। खै त हौ, केही छैन हामीलाई।
झुल च्यातिदेऊ दाजुभाइले त।
ए छोरो, ए।
झुल च्यातिदेऊ।
ए
छोडो रे भाइ।
ए छोरो, ए ए।
झुल चाहिँ च्यात्ने भएछ है केटा।
हिजो म बोकिरहेको थिएँ, पुरै छोड हात पुरै यसो छोड भनेर पुरै दौडिरहेको थिएँ।
नक्कली भइसक्यो केटो चाहिँ होइन, नक्कली पुरै नक्कली भइसक्यो।
ए।
एक नम्बरको हेर न ल।
ओ बिन्दास। ओ छोरो, ओ छोरो।
बिन्दास केटो म हो। अलिकति माथि राखिदिनु त बेबीको टाउको।
बिन्दास हो तिमी, तिमी बिन्दास हो।
के के गर्छन् है जानु तपाईँहरू, के के गर्छन् हौ मलाई भनिदेऊ न हौ। भए आँखा घोचिसक्यो छोरोको आँखा कपालले।
सँगै भए चिसै कपाल पोको पारेर जाने होला अनि चिसो लाग्छ।
छैन
खै अनि खालि चिसो लाग्छ तपाईँलाई त। त्यहाँ मैले सब धुने लुगा कोचेको बास्केटमा कसले त्यस्तो छरपष्ट पार्नु भयो है?
यार, यस्तो नयाँ र फेरि घर आउँदा पनि छोराको अनुपातमा त जिरो छ त यार। यहाँ त सर्लाकै छुटिन्छ त। है छोरो, तिमी त गोही भएछौ त, तिमी गोरो छौ त, तिमी खैरे छौ त, खैरे।
गएँ प्यान्ट त फ्रक खाइदिरहेको छ अब कपाल कुरा गर्नु।
अँ भने
पायस त ऊ भइसक्यो, कालो भइसक्यो चरेकोले भएर। घाममा हिँडेपछि त्यस्तो भएछ कि बाहिर। कायसले यसरी हेर्थ्यो, कहिलेकाहीँ यसो गरी ट्वाँ परेर हेर्थ्यो, एकोहोरो हेर्छ यो त कहिलेकाहीँ ट्वाँ परेर।
टक्क यसो हरियो चुरा सुरा लाएर। को हो यो ब्याज?
अँ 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 मामम खाने दिन पनि आयो केटी।
ए अँ त खै खै अँ साउन होइन भदौ, साउनमा गर्नु हुँदैन नि त।
मामम कहिले खुवाउने हो? साउनमा, साउनमा 6 महिना पुग्नुहुन्छ होला। मामम खाने, ए मामम
दियांशलाई बालाहरू बनाइदिनु पर्ने। खै त के, खै त है के,
ए साँच्ची खै त है, सरप्राइज दिनु पऱ्यो हामीलाई होइन छोरो? हामीले पनि नखाएको हो।
खै त हो बाला कहिले लाउने हो, बाला लाउनु पर्ने।
कान पनि खासमा न्वारन गरेको दिन, ए भात खाइ गरेको दिन छोड्ने पर्ने अरू बेला चाहिँ। अब अहिले चाहिँ अहिले त थाहै छैन नि।
कस्तो दुख्छ नि अब सानो छोरीहरू खासै थाहा हुँदैन।
अँ तर प्रायःले चाहिँ भात खाउने बेलामा छेड्ने भन्छ, तर सानोमै छेडेको राम्रो हो।
ए थाहा त्यति दुख्दैन
माया त लाग्छ नि, तर त्यतिखेर गर्दाखेरि खासै रुँदैन होइन, रुँदैन, नदुख्ने
रुँदैन।
रुँदैन, राम्री पनि हुनुभएको,
त होला नि।
हजुर
अँ
राम्री नै हुनुभएको छोरो।
ए डार्लिङ ल बालासाला अर्डर दिउँ न त अनि यसो फेरि हामी त जहिले अन the spot हुन्छ पुरै मारामार।
होइन साउनमा दिन्छु किनभने साउनमा घट्छ नि त।
साउनमा गर्नुपर्छ अब हाम्रो छोरालाई बाला चुरा पाउजू।
सुनको कि चाँदीको?
खै सुनको दिए पनि म रिसाउँदिनँ क्यारे होइन
ए ए
ए सुनको दिए पनि हामी केही भन्दैनौँ भन नि छोरो।
छोरो सुनको बाल लाउने हो?
टाइट सुन मन पर्दैन भनिदियो, टाइट सुनको बाला लाउँछ कसैले भनिदियो। ओ के गरे छोरालाई ल। ए
मुखतिर हात मार न बाबा। यो के भन्छ त्यो दाजुभाइले कपाल पालेर यहाँ
दियांशलाई चाहिँ दुध के खुवाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। हाम्रो चाहिँ एकदम ओरिजिनल ब्रेस्ट फिडिङ मिल्क मात्रै खुवाउँछौँ हामीले, चाहिँ फर्मुला मिल्क चाहिँ खुवाएको छैनौँ। हाम्रो दियांशलाई चाहिँ एकदमै आमाको
हामी
दिदी पनि दिने।
प्योर मिल्क मात्रै खुवाउँछौँ है। कतिजना चाहिँ के दुध खुवाउनुहुन्छ, के के खुवाउनुहुन्छ, अझ के के पनि तिब्या के के पनि खुवाउनुहुन्छ भनेर सोधिरहनु भएको थियो होइन।
तिमीलाई पनि
के के चाहिँ केही खुवाउँदैनौँ है हामीले अहिले।
केही खुवाउँदैन उसलाई
उसलाई ओन्ली ब्रेस्ट फिडिङ मात्रै हो, किनकि उसको पास्नी गरेको छैन नि त। पास्नी गरेपछि चाहिँ अब एकदम मजाले 6 महिना कटिस, 6 महिनासम्म मजाले दुध मात्रै खान्छ। अनि त्यसपछि 6 महिना पास्नी गरिसकेपछि चाहिँ प्युरी स्युरीबाट स्टार्ट भएर हाम्रो गोलुलाई स्लिटो सेरेलेक्स ग्वाम गुम खुवाउनुपर्छ। त्यसपछि चाहिँ अहिले चाहिँ हाम्रो फिलहाल ओन्ली मिल्क खाएंगे।
क्या हो फिलहाल भनेको?
हजुर फिलहाल भने अब अहिलेको लागि
फिलहाल भनेको क्या हो?
अहिले तत्काल
तत्काल तत्काल चाहिँ दुध मात्रै खुवाइरहेको छौँ।
ए मलाई हिन्दी मिसाएर यार, हिन्दी सिरियलको प्रभाव।
के गोलु
सिरियल
बस्ने खोज्छ त यसै गरी
नगरौँ न बिचरा, बस्ने बेला भएको छैन, खोज्छ नि
बस्ने खोज्छ त, अनि के गर्नु त?
बस्नु खोज्छ बेला भएको छ छोरो एकछिन
अब के गर्नु, तिम्रो कि बेलै भएको छैन, तिमी चाहिँ जेमा नि जोर जबस्ती गर्छ, यस्तो पनि हुन्छ?
खालि बस्न खोज्छ उसै फेरि।
अँ भने काखमा राख्यो भने पनि खालि टाउको उठाएर सिधा भाक्को भाइ भाक्को भाइ गर्छ हौ। यिनी त इतना जिद्दी छन् नि अहिले नै, भोलि पर्सि त कति जिद्दी हुने हो थाहा छैन।
दाजुभाइ चाहिँ घर उतार्छ होला।
अँ भने दुइटै जिद्दी जिद्दी छन्। सानो बेबी देखेपछि अर्को सानो बेबीको रहर लागिसक्यो होला, आउँदैछ त, के टेन्सन निरा।
र त के भन्नु
आफ्नो हुर्किसकेपछि सानो रमाइलो लाग्दो रहेछ है।
र अर्थ के भन्नु, ठुलो मान्छे हेर्दा हेर्दा सानो खेल्न आउने कहाँ कायलाई भन्दा बिहा तिमीहरूको त थाहै नपाइ कट्यो नि।
फेरि बाबाले दुःख पाउने दिन आयो त्यस्तो राति पनि खासै परेन।
हाम्रो
मेरो चाहिँ जाडोमा, हाम्रो चाहिँ कायम चाहिँ जाडो महिनामा भएर नि हो कि ती 2-3 महिना त जाडो महिनामा डल्लो पार्दा पार्दा है।
जाडो महिनामा हो,
साँच्ची भनेको यो गर्मी महिनामा ठिकै बच्चा पाउनु चाहिँ हो, फेरि जाडो महिनामा परेको गाइस मेरो चाहिँ होइन।
मङ्सिर पुसतिर पर्छ काव्यको सबैजना।
दियांश पनि सानो छ, हाम्रो कायुलाई पनि सानै छ होइन। एटलिस्ट 1 मन्थलाई चाहिँ राखिदिनुपर्छ है, यति चाहिँ गर्नु पर्यो, धर्मै हुन्छ हजुरले।
त्यति त गरिन्छ नसी।
जाडो महिनामा चाहिँ फेरि साथीहरू यस्तो छ कि हाम्रो मेरो बुढालाई चाहिँ फेरि कहिले सन्चो हुँदैन चिसो महिनामा। अनि अस्तिको पालि पनि मैले तेल लाउनै पाइनँ, मेरो बुढाले कहिले सन्चो नहुने है। यो पालि चाहिँ मलाई जसरी पनि तेल लाउने मान्छे राखिदिनुपर्छ है, त्यही भएर म कमजोर बिरामी भइरहन्छु यहाँ।
खासमा बुढाले लाउने हो भने केटाहरूलाई खासमा बुढाहरूले तेल लाउने नि होइन, तेल लाउने आउँदैन बुढाहरूलाई, एक्सपिरियन्स मान्छे हुन्छ नि। हुन्छ र बच्चै बच्चा हुन्छ।
दियांश भइहाल्छ जागिर।
तिमीले चाहिँ खासी तेल हाल्नु पऱ्यो नि त, अनि तिमीलाई त हाल्नु पऱ्यो नि त खासी तेल। तिमीले त खासी तेल हाल्नु पऱ्यो नि त।
कायन्सलाई चाहिँ के गर्नलाई म त त्यही छक्क परिरहेको छु सुत्केरीको बेलामा के
के गर्नु र, बाउ छोरा छँदैछ भने के टेन्सन
छ बाउ मोबाइलमा बेहोस, छोराले बाउलाई इग्नोर गर्न थालिसक्यो।
गर्छ, कहाँ गर्छ,
बाउले धेरै मोबाइलमा मात्रै माया गरेर।
गर्छ त छोरो, इग्नोर गर्छ त।
ल अब चाहिँ हाम्रो चाहिँ एकदमै नजिकिँदै छ है, सबै थोक नजिकिँदैछ है,
दसैँ तिहार पनि नजिकिँदैछ,
दसैँ पनि नजिकिँदैछ।
सबै कुरा नजिक आइरहेछ। हामी चाहिँ टाढा हुनु हुँदैन, एकदम नजिक हुनुपर्छ। पार्नु भइसक्यो उहाँले, देख्न सक्नुहुन्छ। दिव्याको आजभोलि एकदमै धेरै फुर्ती जागेको छ, कारण के हो? फेरि पनि सानो मम्मी बन्ने खुसियालीमा हो कि क्या हो?
फेरि पनि हाम्रो घरमा चाहिँ नयाँ मेहमान आने वाला है,
कौन है, आने वाला है कि आने वाली है?
आने वाला है कि खै आने वाली हो भए त झन् बेटर होइन।
तिमीलाई के लाग्छ? तिमीलाई के लाग्छ? तिम्रो प्रेडिक्सन कतिको मिल्दो रहेछ होइन?
लक्ष्मी चाहियो एउटा मान्छे चेली भएन भने त घरै सुन्ने खल्लो हुन्छ नि त, त्यो भएको भएर।
हाम्रो छोरीको तिमीलाई चाहिँ छोरी चाहिँ होस् भन्ने चाहना छ होइन त? ल मोमो चाहिँ यसरी फ्राई हुँदैछ यहाँनिर देख्न सक्नुहुन्छ। ओहो, ओ my God, खतरा तरिकाले चाहिँ फ्राई मोमो। तर फ्राई मोमो पनि मनपर्छ मलाई। आफ्नै मोबाइल भएर पनि यसरी आमाको हेर्न थाल्नु भएको छ, के भयो बुवा?
अब नयाँ हुनाले
ल ठिक छ ठिक छ, हेर्नु हेर्नु होइन ठिकै छ। ए छोरो,
गोल छोरा चाहिँ खालि यसरी राख्नु रे, यसरी राख्नु रे,
सधैँ उसलाई चाहिँ यसरी गर्ने हामी हुन्छ, आँखा रातो रातो भयो छोरोलाई।
यसो गरी राख्नु रे, लु यसो गरी बसिदिनु लु, यसो गरी बसिदिनु लु,
जतिखेर सुत्न नपाएको कस्तो भएको नि,
ल
अनि खालि यसो गरी बस्नु रे त। अनि आम्बो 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 आम्बो,
अप्ठ्यारो भयो, छुट्टा हाल्नु चाहिँ
ए
को मान्छे हो यो? को
ए
यसो गरी राख्नु रे, खालि सिधा राख्नु रे, यसो गरी बस्नु रे।
उसलाई खास सिधा राख्नुपर्छ।
यसले सुसु गरे जस्तो छ
हो र, हो छोरो, गोलु, ए गोलु, गोलु मोलु।
उसले ठाडो बस्नु खोजिरहेको छ।
होइन, खालि यसो गरी राख्नु रे, तेर्सो त राख्दै नराख्नु रे, यसो गरी राख्नु भन्छ।
मोमो खानुभयो आमा?
अब खाने खाएको।
खानु हो, फेरि खानु।
यसरी बिलट खानु भएको अरे।
ए यहाँ चाहिँ मसिनो रहने भएर हामी चाहिँ झुल यो पट्याएर राख्नुभन्दा पनि यसरी राख्छौँ घरमा चाहिँ।
कसले बनाएको र मोमो?
सोनियाले पठाएको अरे नि,
सोनिया र
त्यहाँ आएर बनाएको अरे, त्यहाँ कान्छाको कोठा।
सोनियाले बनाएर पठाएको अरे। कहाँ हो?
ए
ए आमाले अब मोमो खान पाउनु हुने भयो। मोमो खान मन लाग्यो भने सोनियालाई बोलाइहाल्नु पऱ्यो त त्यो है। बुवालाई बोल्ने फुर्सद छैन अब। आयो फाइनल्ली आयो मोमो आइपुग्यो।
फाइनली हाम्रो घरमा मोमो आइपुग्यो। यसमा खानु किन जानु, म पनि यसमा जानु।
हुन्छ
पिरो छैन, पिरो चाहिँ बनाएको केटाकेटीले।
कति भाँडो जुठो गरेको होइन
तातो होला नि त,
पिरो छ त्यहाँ
तता होइन, पिरो हाल्दाखेरि मैले काँटाले
काँटा चाहिँ ल्याउ न, काँटा चाहिँ ल्याउ न।
अन्त भयो
तिमीहरू पनि खाऊ।
पोखिन्छ हौ तल राखेर खानु
होइन यहाँ राख्नु केही हुन्न, पोखिँदैन।
यहाँ बसेर त नखानु भन्छ खाटमा, ठिकै छ, के हुँदैन, खानुपर्छ। बुवा खानुहुन्न?
खानु बुवा के खानु
पिरो हुन्छ।
पिरो यो छिमा हालिदिन्छु, पिरो चाहिँ
ए
पिरो चाहिँ नखानु
यता हाल्नु होइन, यता छिमा हालिदिन्छु।
केटाकेटीले त खतरा बनाएछ त यार।
को को खानु मलाई चाहिँ खाँदैन,
खै चाखिदिउँ त।
खालुहरू खा
देखिस् त दिव्या मेरो।
खाऊ खाऊ
हाम्रो चाहिँ यहाँनिर मोमो खाने होडबाजी चल्यो।
ए काँटाको
कस्तो छ हेर्नु नि त,
ए
हातैले खाइदिनु, हात के को लागि त होइन?
हातैले
यो काँटा चम्चा भनेको त पछि निक्लेको कुरा हो। तपाईँहरूले चम्चाले खानुभयो त सुरु सुरुमा त्यत्रो हाम्रो उमेरमा है।
के को खान्छ
मिठो रहेछ है,
मिठो बनायो तर।
मिठो रहेछ त। Thank you Sonia, एकदम मिठो छ। ल आमा के भन्नुहुन्छ? हाम्रो अब हुनेवाला हाम्रो भाइको चिनी पनि सक्नु, आमाहरूले पनि भेट्नुभयो है, के भन्नु चाहनुहुन्छ?
भेटिसकेको।
मलाई चाहिँ यस्तै बुहारी चाहियो, मलाई मोमो मन पर्दैन भन्नु न होइन?
त्यही भन्नु।
आमालाई बनाउनु मन पर्दैन।
होइन, संस्कारी छन् नानी, मैले आमाले विचार पाइसकेको छु।
मजाको छन् बोलीचाली।
अनि यहाँ भिडियो हेर्दैछ भने मन पऱ्यो अरे बुवाले, आमा बुवालाई।
साथीहरू, बुवालाई पनि बिचरा मुख मिठाइरहनु भयो होला होइन, बुवालाई पनि अब दही चिउरा लिएर आइदिन्छु म चाहिँ। मेरो सानोलाई पनि सुताउन ढिला भइसक्यो, म उसलाई चाहिँ सुताउँछु, बुवालाई पनि दिन्छु।
तिमीलाई चाहिँ कसरी जान्छ र कसरी दिँदैनन्?
अब उसको पार्ट पनि आउँदैछ। पुगु
गलुवा गलुवा गलुवा।
आमो झ्याउ गरेको हेर नि त्यहाँनिर। कोसँग हो, कोसँग हो तिमी?
ओहो, छोरोले बुबु भर्खर खाएर सक्यो अरे।
ए सानी, के सायद हो? जिरे भाइ त जिरे हो, म त जिरे हो।
हो, म होइन बाबाको हो भन्थ्यौ, तिम्रो होइन म बाबाको हो भन्थ्यौ। तिमीलाई मम्मीलाई तिमी भन हस्, तिम्रो होइन म भन्थ्यौ न, बाबाको हो भन्थ्यौ, बाबाको है।
खतरा हेयर स्टाइल गरिदिनु मलाई त कर्ली कपाल आएछ फेरि, के गर्नु र।
के यस्तै गरिदिनु पर्थ्यो?
खतरा स्ट्रेट हेयर भयो भने चाहिँ खतरा बाल बनाउँछु भनेर सोचिरहेको थिएँ।
छोरोले बाबाले जस्तै पालेर यस्तो बाँधेर, बाबा जस्तै टक्क बाँधेर बाबा छोरोको फोटोसुट गर्ने।
सानीमाया
हस् हस् छोरो हस्, यता हेर न, हस् भन न, हस् भन न,
सानी
हस् भन न।
ए मुसा।
Subscribe now and press the bell icon. Never miss an update.